महाभारत जेफाले साकोस हुँदै एकीकृतपछि महाभारत जेफाले साकोसको
ल गरिराख्नु न यतिखेर, यही हो क्या मजा भनेको। ल भइरहेछ नि होइन, बोल्नु ल। ल भाइ
केही त भनेको छैन।
ल हाम्रो महाभारत जेफाले सहकारी संस्थाको चाहिँ के भन्छ यो अर्धवार्षिक समीक्षा गोष्ठीको सन्दर्भलाई लिएर हामीले जेफाले पृष्ठभूमिमा राखेर हामी आज कार्यक्रम सुरु हुन लागिरहेको छ। त्यस क्रममा चाहिँ हाम्रो केन्द्रीय नेप्सकुनको केन्द्रीय महासचिव आदरणीय सर हुनुहुन्छ, उहाँलाई पनि हामीले हार्दिक स्वागत गरेका छौँ। बाँकी त हामी सबै स्थानीय छौँ। हाम्रो चाहिँ चाउरी चिलिम युट्युब च्यानलमा भरे ल एकदम स्वागत गर्ने कार्यक्रम पनि भइरहेको छ।
धन्यवाद छ यहाँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद। अहिलेलाई हामी बाँकी निरन्तर भेटघाट भइरहन्छ नि त।
हिजोको त स्वागतै भेटेन क्या,
भेटेन नि कथा।
साह्रै राम्रो हुन्थ्यो नि
यो चाहिँ नामै अलिकति रमाइलो। सबै तयारीहरू भइरहेको अवस्था छ साथीहरू। अब हामी भित्र उद्घाटन सो कार्यक्रम हुन्छ, त्यसको पनि सँगै हामी राख्ने नै छौँ। यस्तो छ अहिलेको जेफालेतिरको मौसम चाहिँ।
विधि तालिमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन महाभारत जेफाले साकोसका अध्यक्ष श्री योग्यबहादुर लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहकारी सङ्घ नेप्सुनका महासचिव आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ घनश्याम अधिकारीज्यूले आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेप्सकुनका सञ्चालक समिति सदस्य तथा सुनसरी सदस्य सेवा कार्यालय इन्चार्ज हाम्रा लामो समयदेखि यस संस्थालाई मार्गनिर्देशन गरिरहनुहुने आदरणीय सर लक्ष्मी सापकोटाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा केराबारी गाउँपालिका आर्थिक विकास समिति संयोजक एवं 2 नम्बर वडाका वडा अध्यक्ष प्रेमबहादुर लिम्बुज्यू आइपुग्नु भएको रहेन रहेछ। म केही समयपछि उहाँको यो आतिथ्यले जोड्ने छु। तथा यस महाभारत जेफाले साकोसको लामो समयसम्म अध्यक्ष, पूर्व अध्यक्षको भूमिका निर्वाह गरिरहनुहुने आदरणीय अभिभावक, अहिले महाभारत जेफाले साकोसको सल्लाहकार संयोजक हुनुहुन्छ डिलीराम शर्मा अधिकारीज्यू, यहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा 2 नम्बर वडा सदस्य श्री नगेन्द्र खान ठकुरीज्यूले पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणकै क्रममा 2 नम्बर वडा सदस्य अटल सिंह लिम्बुज्यूले पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै 2 नम्बर वडा सदस्य हुनुहुन्छ महिला वडा सदस्य सङ्गीता मगरज्यूले पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा 2 नम्बर वडा सदस्य बालकुमारी नेपालीज्यूले पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै गरिबी साना किसान सहकारी संस्था लिमिटेड केरावती मोरङका अध्यक्ष हुनुहुन्छ श्री देवीलाल लिम्बूजीले पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सुन्दरा कृषि सहकारी संस्था लिमिटेड केरल 2 मोरङको अध्यक्ष हुनुहुन्छ श्री विपिन राईजीले पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथि मान्यजनहरूलाई फुलको गुच्छाले स्वागत सम्मान गरिदिनु हुन म हाम्रा टिमलाई हार्दिक अनुरोध गर्दछु। अतिथि मानवहरूलाई पुनः म जोड्ने प्रतिबद्धता राख्दै
सबैजनालाई आसन ग्रहण
पूर्ण मान्नुपर्ने मान्यजन सबैले यथास्थानमै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणलाई खुल्ला द्वार राख्दै आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण मान्नुपर्ने मान्यजनहरूलाई राष्ट्रिय गानको लागि सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु। सङ्केत गरेँ मैले। 1 2 3। यस महाभारत जेफाले साकोसको अर्धवार्षिक समीक्षा बैठक र एक दिवसीय सञ्चालक तथा सदस्य अभिवृद्धि क्षमता तालिम कार्यक्रमको उद्घाटन गरिदिनु हुन नेप्सकुनका महासचिव, आजका यस कार्यक्रमका प्रमुख अतिथि घनश्याम अधिकारीज्यू सँगै मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई ब्यानर पानसमा बत्ती दीप प्रज्वलन गरी यस कार्यक्रमलाई उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अनि उठिदिनु पहिला यसलाई, त्यसपछि यसलाई, होइन।
उपस्थित सम्पूर्णलाई तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
सम्झ्यो उहाँलाई नि त्यताबाट एकजनाले, त्यताबाट कोही एकजनाले
कोही जो भने
यो हामीले सहकारी सम्झाएलाई
बिहानमा हस्ताक्षर जसरी मात्र सबैजनाले गर्ने भन्ने यो नयाँ।
सिग्नेचर देखाउने चाहिँ आज रहेछ। आउँदैछ है। यो उद्घाटनको
कम्पिटिसन हुन्छ है सिग्नेचरको, कसको राम्रो रहेछ भन्ने पनि देखिँदैन।
यहाँबाट हेरिरहेको छ कसको राम्रो भन्ने।
महाभारत जेफाले साकोसको अर्धवार्षिक समीक्षासँगै एक दिवसीय सञ्चालक तथा सदस्य क्षमता अभिवृद्धि तालिमको औपचारिक उद्घाटन भइरहेको छ।
नमस्कार सर, नमस्कार।
सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्दै आजको यो कार्यक्रमलाई स्वागत मन्तव्य सँगै डिलीराम शर्मा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै योभन्दा अगाडि हामीले हाम्रा अग्रज, हाम्रा अभिभावक डिलीराम शर्मा अधिकारीज्यू नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठन केन्द्रीय सचिव तथा कोशी इन्चार्ज हुनुभएकोमा उहाँले हार्दिक सम्मान खदाले गर्ने हाम्रो कार्यक्रम रहेको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेप्सुनका महासचिव घनश्याम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। महाभारत जेफाले साकोस हुँदै एकीकृत पछि महाभारत जेफाले साकोसको सङ्गठन केन्द्रीय सचिव तथा कोशी इन्चार्ज हुनुभएको छ। उहाँले हार्दिक हार्दिक धन्यवाद, हार्दिक बधाई ज्ञापन गर्दै आजको यो महाभारत जेफाले साकोसको अर्धवार्षिक समीक्षा बैठकसँगै एक दिवसीय सञ्चालक तथा सदस्य क्षमता अभिवृद्धि तालिमको स्वागत मन्तव्यसँगै आज यस कार्यक्रमको औचित्य सँगै आफ्नो भनाइ राखिदिनु हुन आज यस कार्यक्रमका विशिष्ट अतिथि श्री डिलीराम शर्मा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई हार्दिक नमस्कार। आज हामी एउटा विशेष दिनको सन्दर्भमा उपस्थित भएका छौँ। यो विशेष अवसर र विशेष दिन हाम्रो महाभारत जेफाले सहकारी संस्थाको अर्धवार्षिक समीक्षा र सहकारीका सन्दर्भका अति महत्त्वपूर्ण विषयवस्तुहरूलाई हामी एउटा कार्यशालाको रूपमा सिक्ने र सिकाउने सन्दर्भमा उपस्थित भएका छौँ। यस कार्यक्रमका अध्यक्ष तथा महाभारत जेफाले साकोसका अध्यक्ष यज्ञबहादुर लिम्बुज्यू, प्रमुख अतिथि नेप्सकुनका महासचिव श्रद्धेय घनश्याम अधिकारीज्यू, नेप्सकुनका केन्द्रीय सदस्य तथा हाम्रा चिर परिचित विशिष्ट अतिथि हाम्रा लक्ष्मी प्रसाद सापकोटाज्यू, मञ्चमा आसीन हाम्रा सहयात्री सहकारी संस्था सुन्धारा कृषि सहकारी सहकारी संस्थाका अध्यक्ष विपिन राईज्यू अनि गरिबी साना किसान सहकारी संस्थाका अध्यक्ष देवीलाल लिम्बूज्यू, हाम्रा जनप्रतिनिधि साथीहरू र यो हाम्रो हलभित्र हाम्रा दुईटा माविका प्रज्यू, कल्याणकारी माविका हाम्रा कृष्णराज ठकुरीज्यू अनि फाइबा माविका टेकबहादुर लिम्बूज्यू, साथै यहाँ उपस्थित हुनुभएका हाम्रा सहकारीका अभियन्ता, सहकारी सञ्चालक सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। र यहाँहरूले मलाई आज एउटा विशेष सम्मान पनि सुरुमा गर्नुभएको छ, यसको निम्ति पनि म यहाँहरू सबैलाई आभार व्यक्त पनि गर्न चाहन्छु। आज केन्द्रीय महासचिवज्यूको हातबाट मलाई एउटा सम्मान भएको छ, म धेरै खुसी पनि व्यक्त गर्न चाहन्छु। श्रद्धेय हाम्रा सबै यो महाभारत जेफाले सञ्चालक समितिका र उपसमितिका सबै मित्रहरू, तपाई हामीले एउटा लामो समयदेखि यो सहकारीलाई जसरी अहिले त्यहाँ पानी लगाएर जीवन्त एउटा बिरुवालाई गरेर हामीले एउटा उद्घाटनको आरम्भ गर्यौँ, यसलाई हामीले यो संस्थागत जीवनलाई जीवन्त बनाउनको निम्ति हामीले धेरै वर्ष अगाडिदेखि यसलाई पानी हालिरहेका छौँ, मल हालिरहेका छौँ, माटो दिइरहेका छौँ र यसलाई संरक्षण पनि गरिरहेका छौँ। यो सन्दर्भमा हामी अहिले एउटा मोरङ जिल्लाको विकट एरियाको भूगोलभित्र छौँ। यो भूगोलभित्र हामीले जुन ढङ्गले हामीले जे जान्दथ्यौँ, हाम्रो बुद्धि विवेकले जे सक्थ्यो त्यो काम चाहिँ सहकारीको माध्यमबाट गर्दै जाँदा हाम्रो यो सहकारी संस्था आज करिब करिब 9 करोडको कारोबार गर्न सक्ने संस्था यहाँहरूकै योगदानबाट बनेको छ। यसको निम्ति तपाईहरूलाई यो अर्धवार्षिक समीक्षाको सन्दर्भमा सबै सञ्चालक मित्रहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आजसम्म हाम्रो सहकारी संस्था केराबारी गाउँपालिकाका करिब करिब 30वटा सहकारीहरू छन्। त्यतिमध्ये यो सहकारी संस्था म त्यसको संयोजकको नाताले मात्र होइन, यसका इन्डिकेटरका आधारमा, सूचकको आधारमा यो सहकारी संस्था प्रथम मध्येकै छ। यसका हरेक कुराहरू अपडेट छन्। यसको निम्ति पनि तपाईहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो निरन्तरता रहोस्, यो संस्थाले आफूलाई जीवन्त राखोस् र यस संस्थाले भोलिका हाम्रा सन्ततिहरूको निम्ति पनि यो एउटा वित्तीय कारोबार गर्दै हाम्रो समाजलाई हाम्रो जीवन स्तरमा उन्नति गराउनको निम्ति यो संस्थाका माध्यमबाट हामी व्यावसायिकता, यो संस्थाबाट लिएका ऋणलाई अत्यन्त सही सदुपयोग गर्दै हाम्रो आर्थिक स्थितिलाई, हाम्रो पारिवारिक अवस्थालाई राम्रो बनाउनको निम्ति यो संस्था सधैँ सधैँ हामीले बचाइराखौँ र बाँचिरहोस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामीलाई एउटा यस्तो महत्त्वपूर्ण अवसर छ, नेपाल अधिराज्यको सहकारी संस्थाहरूको बचत र ऋण सहकारी संस्थाहरूको छाता सङ्गठन केन्द्रीय सङ्घको सहकारी संस्थाहरूको छाता सङ्गठनको केन्द्रको महासचिव हामीले आज प्रमुख अतिथिको रूपमा प्राप्त गरेका छौँ। यहाँ यो सन्दर्भ र यो अवसरका निम्ति यो जुटाउने सम्बन्धित सबै साथीहरूलाई, यो अवसर जुटाउनु हुने साथीहरूलाई र विशेष गरेर प्रमुख अतिथि महासचिवज्यूलाई म हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले देशभरिका यस्ता सहकारीहरूको बारेमा बुझ्नु जरुरी हुन्छ र हाम्रो सहकारीलाई बुझ्ने अवसर उहाँहरूले पनि पाउनुभयो, यो पनि एउटा हाम्रो ठुलो अवसर हो र उहाँको निम्ति पनि अवसर हो भन्ने मलाई लाग्छ। र यही सँगसँगै हामीलाई केन्द्रीय सदस्यको रूपमा त्यसमा पनि सुनसरी सेवा केन्द्रको प्रमुख हुनुहुन्छ सर, प्रमुखको रूपमा, अनि त्यति मात्रै नभएर हाम्रो यो सहकारीलाई एउटा लेखा परीक्षकको भूमिका मात्र होइन, एउटा सहकारी अभियन्ताको अभिभावकत्व ग्रहण गरी आउनुभएका हाम्रा लक्ष्मी सर, लक्ष्मी सापकोटा हामीसँग हुनुहुन्छ। उहाँलाई यसरी हाम्रो कार्यक्रममा एउटा फुलको गुच्छाले सम्मान गर्न पाउँदा हामी अत्यन्त खुसी पनि छौँ र उहाँको जुन भूमिका छ यो भूमिका हाम्रो सहकारीप्रतिको निरन्तर रहिरहोस्, यो हाम्रो कामना पनि छ। र हामी के चाहन्छौँ भने हाम्रा सहकारी सञ्चालक मध्येका केन्द्रका महासचिव, केन्द्रीय सदस्य हाम्रो यस्तो कार्यक्रममा हामीलाई हेर्न, हामीलाई बुझ्न र हामीले बुझाउन उहाँहरूलाई यहाँ प्राप्त हुँदा हामी के चाहन्छौँ, हामी चाहन्छौँ भने हाम्रो पनि यो महाभारत साकोसको, महाभारत जेफाले साकोसको नाम नेपालका सहकारीहरूमध्ये काहीँ न काहीँ त्यो संस्थाको माध्यमबाट पनि काहीँ एक पेजमा, एउटा प्याराग्राफमा भए पनि देख्न हामी चाहन्छौँ। सायद यो अवसर प्राप्त हुन्छ होला कुनै न कुनै दिन भन्ने म उहाँहरूसँग आशा पनि व्यक्त गर्न चाहन्छु हाम्रो तर्फ, हामी सबैको तर्फबाट। र आज हामीले यो अर्धवार्षिक समीक्षाको सन्दर्भमा धेरै कुराहरू चाहिँ हाम्रा महासचिवज्यू, केन्द्रीय सदस्यज्यूबाट धेरै कुरा सुन्नुपर्नेछ र यो एक दिवसमा यो कार्यक्रम अत्यन्तै फास्टली जाँदा मात्रै हामी सम्पादन सम्पन्न गर्न सक्छौँ। त्यस कारणले हामीले हाम्रो समयलाई अत्यन्त महत्त्व दिँदै पुरा यो एक दिनको सबै समय यहाँ पुरा लगाउँ र हाम्रो धैर्यता, हाम्रो बुझाइ यो सहकारी संस्था, हाम्रो सहकारी संस्थामा भोलि प्रयोग गर्नका निम्ति आज एक दिनको समीक्षा बैठक र हामीले एक दिन सिकेको कुराले हाम्रो संस्थालाई जीवन्त सपोर्ट पुग्ने केही न केही कुरा हामी सिक्नुपर्छ। त्यसको निम्ति हाम्रो समय पुरा यहाँ लाग्नुपर्छ। कति साथीहरू अझै आइपुग्नु भएको छैन, त्यसमा छुट्टै हुनुहुन्छ र हामीले जति छौँ र अरू थपिने साथीहरू पनि त्यो वातावरणमा रहिदिनु हुनेछ। र अर्को विषय चाहिँ हाम्रा सहकारीसँग आबद्ध हाम्रा बुद्धिजीवी साथीहरू, प्रज्यूहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यो पावर पोइन्टको रूपमा यहाँ प्रस्तुत गरिने हुँदा यो फर्स्ट स्टेपको यो कार्यक्रममा 3-4 जनालाई मात्रै, अहिले प्राय यस्तै खालको एउटा भद्दा खालको अतिथि आसन ग्रहण गर्ने प्रक्रिया पनि अलिक घटेर गएको छ। अनि हामी पनि त्यहीँ आउने हो र सरहरूलाई त्यो ढङ्गले हामीले यहाँ माथि आयोजकको तर्फबाट आमन्त्रण गरिएन भन्ने कुरामा असजिलो महसुस गर्नुभएको छैन होला, होइन सर? ल, हाँसिदिनु भयो, रहेनछ। त्यस कारणले मैले त्यो विनम्रतापूर्वक के भने भने हामी सबै त्यहीँ बस्ने हो, हामी खालि सिक्न आएका छौँ। त्यस कारण हामी सिक्न जहाँ बस्दा भए पनि सिक्ने हो भन्ने खालको बुझाइमा हामी जाउँ। र आज देशभरि सहकारीका सन्दर्भमा उठेका विभिन्न कुराहरू छन्। सहकारीले सम्पूर्ण चाहिँ देश एक खालको हल्लाइरहेको छ, संसद हल्लिरहेको छ, राजनीतिक पार्टीहरू बीचमा भयङ्कर ठुलो चाहिँ यसले द्वन्द्व सिर्जना खडा गरिरहेको छ। सहकारी।